5 मिनट बाद लास्टमा लास्टै रमाइलो।
रमाइलो लाग्यो नि तँलाई? तँलाई?
एकदम।
मलाई नि लास्ट रमाइलो लाग्यो। हामीलाई चिन्नु होइन, हामी पिपल्डीको विमलाको छोराहरू।
चिने जस्तो लगाएर त्यही सोधेको
अनि हजुरको घर त उहाँ बर्डर होइन र?
हो।
अन्त हजुरलाई मैले देखिरहेको थिएँ।
अनि यहाँ नि हो नि।
यहाँ नि हो। Welcome back to my YouTube channel. So आजको ब्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको त्यस्तै कति बजेको छ भने ठ्याक्क 9:30 बजेको छ होइन। अनि अब यहाँबाट चाहिँ हामी गाममा पुग्नको लागि चाहिँ त्यस्तै 45देखि 1 घन्टासम्म लाग्न सक्छ। अनि त्यही हो, यहाँ अगाडि देख्न सक्नुहुन्छ एकदम कुहिरोले ढाकिएको छ हाम्रो गाउँ है। अनि त्यहाँ अगाडि चाहिँ हाम्रो फुटबल ग्राउन्ड पनि छ, you can C. अब यहाँबाट हामी ठक्क बाटो उक्लिँदै जाने हो। ओ आन्टी, भर्खर उठ्नुभएको के हो त नि? 10 बज्न लागिसक्यो। ए बिरामी हो? ए ओ हजुरा, के छ हजुरा?
केही छैन, गाउँतिर जाने हो।
अँ यसो घुम्दिउँ भनेर आज पुर्खेली गाउँ। अँ अनि यहाँ हाम्रो भाइहरू अगाडि हिँडिरहेको छन्। अनि पछाडि भाइ पनि छ। थक लागिसक्यो यार मलाई त,
थकला।
हिँडेको 5 मिनट भयो नि थक लागिसक्यो।
खुट्टा दुख्यो।
यहाँबाट माथि हामी हाम्रो गाउँतर्फ जान सकिन्छ। How you see man, के छ?
ठिकै छ।
ए यो ल नाम भन्नु नि त।
बाह्र बाह्र।
सङ्गम गिरी, मनिष अधिकारी, सचिन अधिकारी, अभिषेक नेपाली,
ओके
आयुष गिरी।
ओके, अब चाहिँ हामी ठ्याक्कै यहाँबाट चाहिँ अब हाम्रो यात्रा सुरु भइसकेको छ। अनि लगभग 45 मिनटदेखि 1 घन्टाभित्रमा हामी पुग्न सकिन्छ गाउँमा होइन। लास्टसम्म हेर्नु होला। अनि यहाँ चाहिँ बिहान बिहान यस्तो चिसोमा चाहिँ आन्टीले यहाँ बाख्रा निकालिसक्नु भएको रहेछ।
एउटा बोतल हाल, दुईवटा बोतल हाल तिम्रो त।
म बोक्छु ले,
अँ बोतल चाहिँ मिलाएर बोको।
ले म बोकिदिन्छु।
कहाँ खाली बोतल लिएर आएको त नि?
कहाँ लिएर मैले बोतल?
हँसिया छैन, हँसिया होइन, हाँसियाहरू छ क्या, हाँसियाले फेरि उसो
ए खाली बोतल, खाली ब्याग। ओ नानी यता हेर, पोच्देऊ न यस्तो। टिकटक होइन तिमी नानी? के छ दिदी, चिया खानुभयो? ए यहाँ जतासुकै कुहिरै कुहिरो छ। त्यहाँ तलबाट माथि हेर्दा यस्तै कुहिरो देखिन्थ्यो होइन, अनि माथिबाट तल हेर्दा पनि त्यस्तै कुहिरो देखिरहेको छ। अब असली बाटो उकालो चाहिँ अब यहाँबाट सुरु हुन्छ। अनि यहाँ अगाडि यस्तो छ है, जतासुकै कुहिरै कुहिरो छ क्या। ठ्याक्क त्यहाँ यता चाहिँ सबै हो म्याग्दे गाउँपालिका। हेलो दिदी, के छ हालखबर? ए हामी हिँडेको लगभग 7 मिनट भयो, 7 मिनटमा फ्या फ्या भइसक्यो केटाहरू। रमाइलो भइरह नि।
एकदम।
यहाँ अगाडि चाहिँ यस्तो पहिरो पनि गएको छ। पहिरो के हो यो? आधीबाट गयो यार।
पहिरो होला नि,
हामी चाहिँ चौतारामा आउन लागिसकेको छ। त्यहाँ अगाडि चाहिँ हाम्रो चौतारा छ है। ठ्याक्कै यहाँनिर उ त्यो अगाडिसम्म नि देख्न गाह्रो भइरहेको कि, ठ्याक्कै त्यहाँ गएपछि चाहिँ अलिकति अगाडि नै त्यो देख्न गाह्रो भइरहेको छ। यो कुहिरोले गर्दा एकदम बाक्लो कुहिरो लागिरहेको छ। You can C, भर्खर त्यो बाटो आउँदा यो माथि यस्तै कुहिरो लागेको थियो नि त, अनि फेरि तल हेर्दा चाहिँ त्यस्तै कुहिरो लागिरहेको छ। हामी चाहिँ कुहिरो छेडिरहेको छौँ। हामी हिँडेको चाहिँ त्यस्तै 15 मिनट होला सायद, 15 मिनटमै थकित।
थाकिहाल्यो नि।
अनि फुटबल प्लेयरहरू थाक्ने हो त।
थाक्न पर्ने देखियो नि।
माथि गएर सन्चै हुन्छ पुरै।
अनि
पढेन होला।
त क्रिकेट प्लेयर होस्
होइन,
अब फुटबल अनि क्रिकेट प्लेयर राम्रो हुन्छ।
के प्लेयर हो?
तँलाई के थाहा कति भाग्नुपर्छ
होइन, सबै प्लेयरहरू राम्रो हुन्छ आफ्नो ठाउँमा। यस्तै हो, प्लेयर भन्ने बित्तिकै एकदम ठुलो हो क्या। चाहन्छु मान्छे प्लेयर हुनै सक्दैन
हुन त। यो फुटबल प्लेयर ठान्छ आफूलाई।
होइन। फ्युचरको रोनाल्डो हो यो।
रोनाल्डो मेस्सी हुन्छ भन्दा।
रोनाल्डो
को त मेसी हो?
मेस्सीको फ्यान अरे।
मेसी झन् राम्रो हो नि,
अनि मेस्सीको फ्यान हो रोनाल्डो गेमहरू देखाउँथ्यो।
हो र?
उहाँ
लास्टै झ्याली गऱ्यो अहिले। घाम त टल्क्या कताडी उयो माथिबाट, त्यहाँदेखि घामको किरण देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ पहिलो स्टेसनमा आइसकेका छौँ।
स्टेसन
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। अलि बोरिङ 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 पुसअप भयो कि अलिकति एक्टिभनेस भएन। ल म गर्छु, मेरो हेर।
कति हानेको? तैँले कति हो?
40
छैन टप 40।
40।
ल कमेन्टमा भन्दैन कति आउँछ दाइको।
कति हान्ने?
हजार हजार
100 होइन भयो।
1 गन है।
3 4।
यहाँ हेर्दा चाहिँ होइन पुरा किचकन्डीको कपाल अगाडि आए जस्तो देखियो कि सिधै झ्याम्डा झ्याम्ला परे। कमेन्टमा कस्तो लाग्छ भन्दिनँ है, किचकन्डी जस्तो लाग्यो कि को जस्तो लाग्यो।
के हाने?
गन है।
21, 22, 23। अर्धको जस्तो गर्नु है त, अर्धको।
वाह वाह
कति भयो?
72।
72।
रोकिनु भयो यो।
कति भयो? यति भयो। मेरो लागि गुड न्युज चाहिँ के हो भने अब मैले चाहिँ एउटा सेकेन्ड ह्यान्ड स्कुटर किन्न लागेको छु होइन। अनि अब फर्स्ट ह्यान्ड किन्न त सकिँदैन नि त, कति बाबा मम्मीलाई प्रेसर दिने भनेर चाहिँ मैले सेकेन्ड ह्यान्ड स्कुटर किन्न लागेको छु। अनि त्यसको लागि पैसा चाहिँ मैले हल्का फुल्का बचत गरिरहेको छु। अनि आधी पैसा चाहिँ मै हाल्छु होइन, अनि आधी पैसा चाहिँ हाम्रो मम्मी बाबाले चाहिँ हल्का फुल्का हालिदिनुहुन्छ। अब बाबा मम्मीको कर्तव्य भनेको चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ पढाउने हो नि त। अनि आफ्नो सबै सपनाहरू पुरा गरिदिइराख्नु भएको छ। अनि अब स्कुटर चाहिँ अब आफ्नै पैसाले अलिअलि बचत पनि गरेको छु होइन। अनि त्यो पैसाले नि किनिन्छ। अनि अब स्कुटर आएपछि चाहिँ ठ्याक्क अब एकदम एक्सप्लोर टाइपको चाहिँ भ्लग आउँछ है। एक दिन बिराएर चाहिँ मैले भ्लग हाल्छु, त्यही भएर चाहिँ सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला है। थकाइ लाएर चाहिँ हल्का बोल्न पनि गाह्रो भइरहेको छ। अहिले चाहिँ हामी लगभग गाउँ नै आउन लागिसक्यौँ। अनि हामी अहिले जुन ठाउँमा बसिन्छ नि त्यो ठाउँको नाम चाहिँ बेसी भन्छ है। पुरै गाउँ ग्रामीण टाइपको चाहिँ होइन, त्यहाँ चाहिँ हल्का फेसिलिटी चाहिँ छ नि त हाम्रो गाउँतिर। तर यहाँ माथि चाहिँ त्यस्तो तल जस्तो फेसिलिटेड एरिया चाहिँ छैन, किनभने हाम्रो हजुरबाहरूको गाउँ हो। तर अहिले हजुरबाहरू कोही पनि हुँदैन होइन। हाम्रो गाउँ पुर्खेली गाउँ हो यो चाहिँ। अनि आज यसो भाइहरूको साथसाथ हामी पनि आज गइदिउँ न त पुर्खेली गाउँ भनेर पुर्खेली गाउँ जाँदैछौँ। हाम्रो यो गाउँको चाहिँ मेन विशेषता चाहिँ के हो भने होइन, यहाँ चाहिँ धेरै मान्छेहरूले चाहिँ सुन्तलाको खेती गर्नुहुन्छ। अब यता त यो नि सुन्तला बारी नै हो होइन, तर यहाँ चाहिँ अहिले सुन्तला छैन। अब जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ, एकदम थकै लागेको छ। अनि हाम्रो साथसाथ हाम्रो भाइहरू नि यहाँ छन् है, अनि अर्को तल पछाडि पनि छन् दुई तिनजना भाइहरू। अनि यो हाम्रो यो गाउँ आएपछि चाहिँ छुट्टै रमाइलो हुन्छ होइन।
फिलिङ अर्को आउँछ।
ठ्याक्कै यहाँ यो सबै सुन्तलाको बारी हो, त्यहाँ बुटहरू पनि देख्न सक्नुहुन्छ। भाइहरू आउँदैछन्। थकै त ला होइन, ला
लास नि
मलाई त लागेन सुन्तला बारी त्यहाँ
बाटोहरू एकदम कठिनाइ नै छ भनौँ न, जस उकालो छ नि त। अनि उकालो बाटोमा नि एकदम गाह्रो हुन्छ, बिहानको समय छ, केही पनि खाएको छैन नि त, केही पनि नखाएपछि।
बिहानको चिया बाइक
कतिको रमाइलो खा।
धेरै रमाइलो छ।
अब हामी यहाँ गाउँमा पनि आउन लागिसक्यौँ। अनि जति माथि हामी हिँडिरहेका छौँ त्यति नै रमाइलो हुँदै गइरहेको छ है। अनि बिहानको समय एकदम रमाइलो होइन, बिहान हामीले केही पनि खाइएन, त्यही भएर हल्का भोक पनि लागिरहेको छ। अनि हाम्रो केटाहरूले चाहिँ झोलामा चाहिँ 4 बोतल जति पानी हालेका छन्। अनि माथि चाहिँ अब हल्का फुल्का अब के के छ व्यवस्था, चाउचाउ साउचाउ होइन। अनि हाम्रो मम्मीले चाहिँ भुजा र चिउरा हालिदिनु भएको छ। आमाको माया भनेको आमाको माया हुन्छ। फाइनल्ली हाम्रो घामको आगमन भइसकेको छ। आज चाहिँ मौसमले साथ दिन्छ भन्ने ठुलो आशा राखेका छौँ। त्यही भएर हामी बिस्तारै बिस्तारै भए पनि होइन अगाडि बढिरहेका छौँ। एकदम बाटो चाहिँ एकदम रमाइलो नै छ, एकदम कठिनाइ पनि छ। अनि पहिला पहिला चाहिँ यो बाटो एकदम अप्ठ्यारो थियो, अहिले चाहिँ स्वर्गभन्दा पनि एकदम राम्रो बनाएको छ हाम्रो दाइ भाइ। हाम्रो सम्पूर्ण व्यक्तिहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनकि हामी बेसीमा बसेर अहिले रमाइलो तरिकाले हामी गाउँमा जान सफल भइरहेको छ। भन्दै अब हामी गाउँ जाँदैछौँ है, गाउँ जाँदैछौँ, गाउँ हाम्रो पुर्खेली गाउँ। यो कुहिरो यहाँ तल छ, हामी कुहिरोलाई नै नागेर हामी माथि आइसकेका छौँ। यहाँबाट माथि हामीले एउटा कुहिरो पनि देख्न सकिँदैन। ल देख्नुभयो, यो सिस्नो होइन, हामीलाई गन्तव्यमा पुग्नु छ। सिस्नोले केही गर्दैन हामीलाई। उयो कस्तो डर लाग्छ अरे भित्र त। ठ्याक्कै यस्तो भर्याङ रहेछ होइन, यस्तो भर्याङ त हाम्रो पुरानो घरमा पनि छ। जस यस्तो मान्छेहरूको ठ्याक्कै त्यहाँ देख्न सक्नुहुन्छ होइन, खोका त्यहाँ चाहिँ सामानहरू राख्ने सामग्री। अनि यस्तो यस्तो हुँदैछ है। अहिलेको मान्छेहरूलाई के थाहा, गाउँ सहरका मान्छेहरूलाई केही थाहा छैन यस्तो के हुन्छ होइन। ठ्याक्क यहाँ यस्तो छ, यो घर जस्तो बलियो होइन, कुनै पनि घर हुँदैन। लगभग 80-90 वर्ष अगाडिको घर होला यो बनाएको। एकदम यहाँ मान्छेहरू जिरो, यो ठाउँमा मान्छेहरू जिरै छ क्या। त्यही भएर अब हामी यहाँबाट निस्किसकेका छौँ है। अब हामी आफ्नो पुर्खेली गाउँतर्फ जाँदैछौँ।
दामी देखिन्छ।
ठ्याक्क सुन्तलाबारी होइन, ठ्याक्कै यहाँ चाहिँ लसुन प्याज, यहाँको मान्छे, यहाँ मान्छेहरू बस्छन् त भने। अनि यहाँ लसुन प्याज कहाँनिर?
रोपेको पछि लिएर
ए तल लिएर सही हो, सही हो।
अब हामी यहाँ पानी खान लागिरहेका छौँ, एकदम थकाइ लागेको अवस्था। हामी 1 घन्टा हिँडेर आएको छौँ है। अनि हाम्रो साथीभाइहरू सबै भाइहरू भनौँ न, देश भाइहरू देख्न सक्नुभयो हाम्रो भाइहरू है, एकदम थाकेका छन्। म पनि एकदम थाकेको छु भन्दै अब चाहिँ हामी चिसो पानी है, हाम्रो बेसीको पानी, अब हामी गाउँको पानी पनि खाइन्छ, हजुरलाई देखाइन्छ त्यो पनि। जेस अब हल्का फुल्का तिर्खा लागेको छ, पानी नै खाऊँ न होइन, के छ र। यहाँ भाइहरूले पनि खाइरहेका छन् अगाडि, एकदम यहाँ लाइन बसेर खाइरहेका छन् भाइहरूले। राति हामी चाहिँ हिँड्न एकदम डर हुन्छ यो बाटो, दिउँसो पनि डरै हुन्छ किनभने यहाँ बाघ भालुहरू आउन सक्छ। बाघ नआए पनि भालुहरू चाहिँ आउँछ। कुन हो हाम्रो सानो भाइ, हाम्रो तल बेसीमा बस्ने भाइको चाहिँ यो घर रहेछ होइन, एकदम पुरानो घर।
यो
पहिलाको भिडियोमा नाचेको म
मलाई बाहिरभन्दा भित्र जानु मन लाग्छ क्या, किनभने अब हाम्रो पुर्खेली गाउँको मान्छेहरू होइन, पुरै हजुरबाहरू कस्तो बहादुर हुनुहुन्थ्यो नि त। यहाँ मिटर बक्स देख्न सक्नुहुन्छ ठ्याक्क यहाँ बाहिर कति साह्रो देख्न सक्नुहुन्छ।
मार्क्स
यहाँ लाइट पनि केही छैन है। यहाँ चाहिँ चाबी लाएर रहेछ
उता
कि मान्छेहरू बस्दैन बस्दैन। अनि ठ्याक्क ठ्याक्क यहाँ यस्तो होइन, ठ्याक्क अब यहाँ चाहिँ चुलो रहेछ।
कहिले कहिले आउँछ नि विकास।
अनि यहाँभित्र यस्तो अँध्यारो छ है, ठ्याक्क रमाइलो टाइप, जस रमाइलो जस्तो ठाउँमा बस्नु भनेको एकदम भाग्यमानी मात्रै बस्छ है यस्तो ठाउँमा। अब अहिलेको सहरको मान्छेहरूलाई त्यस्तो नलेज छैन नि त, त्यही भएर भिडियोहरू सबैजनाले हेर्नु होला, स्किप नगर्नु होला। हाम्रो पहिलाको गाउँहरू कस्तो थियो भनेर पनि हल्का फुल्का ज्ञान जानकारी लिनु होला भन्न चाहन्छु।
सही लाग्दैन
दाउरा पनि कस्तो सिधा सिधा यार, म जस्तै सिधा रहेछ यार दाउराहरू जस्ट। ल यो ठाउँको लागि एकचोटि कराइदिनु न तिमीहरू। This is all about हाम्रो गाउँ है। तैँले त कस्तो चरा जस्तो साउन्ड निकाल्यो यार।
कसले मैले होइन,
त पहिलाको जन्ममा चराइ बनेर आएको थिइस् क्या हो?
एकदम एकदम
ल ठिक छ। यो ठाउँमा आएपछि चाहिँ साह्रै एकदम माइन्ड फ्रेस हुन्छ क्या। ठ्याक्कै त्यहाँ देख्न सक्नुहुन्छ त्यो बादलभन्दा पनि हामी हाइटमा आइसकेका छौँ। यो ठाउँको मेन विशेषता भनेकै सुन्तलाबारी हो। सुन्तलाबारी अब अहिले सुन्तलाको सिजन छैन नि त, अनि सुन्तलाको सिजन आएपछि चाहिँ यहाँ चाहिँ सुन्तला पनि चोराचोर हुन्छ, ड्याङ ड्याङ यसरी।
दबाई हो कि
यो तल चाहिँ हाम्रो सेती छ है, सेती छ। अनि उतापट्टिबाट चाहिँ हाम्रो मादी आउँछ, अनि चाहिँ दमौलीमा गएर चाहिँ यो सेती र मादीको भेट हुन्छ ठ्याक्क। अनि चाहिँ बिहे हुन्छ एकैचोटि, यिनीहरू चाहिँ बग्छ। अनि बगेपछि यो चाहिँ कहाँ जान्छ, नारायणी होइन, खै खै कता जान्छ थाहा भएन।
खै त्यस्तै होला।
यहाँ चाहिँ भिजिट नेपाल 2021, यहाँबाट चाहिँ हाम्रो अब मान्छेहरूको भेट हुन्छ है। ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कटेज भइहाल्यो। अनि यहाँ चाहिँ गाडीहरू आइरहेको छ। के छ दिदी, हजुरलाई भेट भयो त गाउँवासी?
हजुर
खाना खानुभयो?
खाइयो।
ए अनि हिक्मत दाइ कता हुनुहुन्छ? त्यही हुनुहुन्छ।
हुनुहुन्छ।
फेरि त मैले गरिरहेको थिएँ नि।
अनि यहाँ हिँड्दा हिँड्दा हामीले चाहिँ यस्तो बारुलाको गोलो पोको भन्छ नि, यसको यहाँभित्र चाहिँ बारुलाको बच्चा हुन्छ, अनि भुटेर चाहिँ यस्तो मजा आउँछ नि खाना होइन, सही मजा आउँछ, लास्ट भिटामिन
रातमा
अनि त्यो रस पनि मिठो हुन्छ नि है।
हुन्छ।
ए तिमीले के भनेको?
अब हाम्रो पुर्खेली गाउँ यहाँबाट सुरु भइसकेको छ है। अनि पहिला पहिला घरहरू यस्तो थियो। यहाँ तल चाहिँ बस्ती देख्न सकिन्छ।
दोकानतिर त हो।
अनि यहाँ यस्तो बुटहरू यस्तो छ। अहिले चाहिँ हामी यहाँ खाजा खान जान लागेको छौँ, एकदम भोक लागिरहेको छ, बिहान नि केही खाइएन होइन। अब यसो खाजासाजा खाएर ठ्याक्क हामी चाहिँ पुर्खेली गाउँहरू यसो हिँडिरहेको छौँ। यो सबै हाम्रो पुर्खेली गाउँ हो। अब यहाँ तल चाहिँ हाम्रो यहाँ दोकान पनि रहेछ। अनि यसो हामी केही सानोतिनो केही खाइदिउँ न त, बजेट नि धेरै ल्याएको छैन होइन, हल्का फुल्का अब यसो भोक मेटाम, अनि फेरि घर गएपछि खाना खान परिहाल्छ। यो चाहिँ हाम्रो दोकान भइहाल्यो। कस्तो राम्रो बाछी यार, बाछी ल डरायो डरा छोड्यो, डरा डरा छोड्यो छोड्यो, आफ्नो राष्ट्रिय जनावर हो नि यार।
एकचोटि ढोक गर, तेरो पाप सबै पखालिन्छ।
ढोकर दे भाइ।
कता गाउँ तिमीहरू? चिने चिने जस्तो नि लाग्यो।
हामीलाई चिन्नु होइन, हामी पिपल्डीको विमलाको छोराहरू।
चिने जस्तो लगाएर त्यही सोधेको
अनि हजुरको घर त उहाँ बर्डर होइन र?
हो।
अन्त हजुरलाई मैले देखिरहेको थिएँ
अनि यहाँ नि हो नि।
यहाँ नि हो। ल अहिले चाहिँ हामी यहाँ आन्टीको दोकानमा यसो चटपट बनाउँछ होइन? ल चटपट बनाइदिनु त। ल ठ्याक्क यहाँ यस्तो यस्तो रहेछ आन्टीको दोकान। ल आन्टीको दोकान यसो चटपट खाना आउनु पऱ्यो सबैजना। हजुर त यहीँ सुत्नुहुन्छ है? ल कस्तो लाग्यो तिमीहरूलाई?
एकदम रमाइलो।
एकदम रमाइलो।
ल अब फाइनल्ली अब होइन बल्ल खाने बेला नै आइसक्यो, यो रमाइलो लाग्यो नि। ल मिठो चटपट खाइदिनु, पिरो अमिलो नुनिलो भुजा कम चाउचाउ धेरै
ठिक्क ठिक्क ठिक्क।
बन्दा थोरै
बन्दा थोरै। अनि एक्लै बस्न डर लाग्दैन हजुरलाई?
छ नि काम गर्ने मान्छे।
ए ठ्याक्क बेला 100 100
कति बनाइदिने रे?
100।
बस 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 यहाँ बस, केही नि गर्नुहुन्न। ल बस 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 बस। ल भयो त नि, भयो भयो। ल अर्को अर्को ल्याऊ। केही नि गर्दैनन् दाईहरू, पिट्दैनन्। डरायो क्या, डरायो क्या।
भनेको मानेन नि त। ओए बस बस
बेला बस बस बस।
बस न, झन् भाग्यो।
थर्काइदिएर
त्यस्तो बोलाएपछि त मान्दैन।
आइज आइज
आइज बेला
ओ यहीँ बस।
बेला आइज।
आऊ बेला आऊ, आऊ भित्रै आऊ, केही नि गर्दैनन्, आऊ त्यहीँ बस।
यी फर्क्यो।
आऊ।
ओए बाहिर जा, बाहिर जा,
बाहिर गइदियो।
भित्र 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 हो, कान्छी भित्र हो,
भित्र आइज बेला, बेला आइज, बेला आइज।
सचिन भित्र हो।
यस्तो थर्कायो
सचिन चाहिँ यसको नाम है सचिन। भित्र हो, भित्र हो बाउ, भित्र।
बेला आऊ
ए बेल हो, म त सचिन भनेको।
ए
बेला।
अहिले चाहिँ 12 बजिसकेको छ ठ्याक्क।
चटपट खान आउँदा नि तिमीलाई
अनि हिँड्दा हिँड्दा चाहिँ यहाँ आन्टीको पसलमा हामी आइसकेको छौँ। अब यहाँ भोक लागिरहेको छ नि त, अनि यसो अब चटपट सटपट खाइदिन्छौँ। पैसा त धेरै ल्याएको छैन अहिले होइन, त्यही पनि अब आन्टी चिनेको आन्टी हुनुहुँदैछ यहाँ। अनि हामी चाहिँ फर्स्ट टाइमै आएको यहाँ चाहिँ। तिमीहरू फर्स्ट टाइम हो नि यहाँ?
हामी त तिनचोटि आयौँ ठ्याक्कै, योसँग गएर तिनचोटि हो।
कति आए आए
म त यहाँ फर्स्ट टाइमै हो।
एक फेर मासु र भात खुवाएँ, एक फेर दुध र भात खुवाएँ।
यहाँमा त्यही भएर चाहिँ मोटाएको यो मासु भात खानु पाएर। हाम्रो साथीहरू चाहिँ यहाँ अब यहाँ कहिले चटपट आउला यहाँ मुख मिठाइरहेका छन्।
यता म
ऊ त मेनली ऊ त पहेँलो लगाएको
आयुष
आइ छैन, बेल हो, बेले हो कि अरे,
बेला
बेला
ए बेला हो।
बेला आऊ
यहाँ चाहिँ मेरो गोप्रो चार्ज भइरहेको छ।
छोरो त त्यसमा बस्छ।
अनि हाम्रो आन्टीले चाहिँ यहाँ चटपट ल्याइसक्नु भएको छ। अब हामीले गमागम झपाझप खाइन्छ यो चटपट टपाटप।
टपाटप
यहाँ चाहिँ कहिले आउला चटपट भनेर बसिरहेका छन् मुख मिठाउँदै।
प्लास्टिकको दिउँ है।
ल अब यहाँ कस्तो लाग्यो आजको भ्रमण?
भर्मर दामी
आफ्नो पुर्खेली गाउँ,
खेली गयो दामी।
खेली गाउँ।
हाम्रो पुर्खेली गाउँमा बसेर अब हामी चाहिँ चटपट खाइन्छ।
यो कपुरले भने आइज
खान्छस्? भोक लागेन? ल यसमा बस। उहाँ पिर पनि छ ल्याएर।
आन्टीले चाहिँ मिठो चटपट खुवाउनु भयो। अहिले हामीले यहाँ चटपट पनि खाइसकेका छौँ। अनि चटपट खाइयो। अब आन्टीले चाहिँ फेरि खाना पनि खाएर जाऊ न त बाबुहरू भनिहाल्नु भयो होइन। अनि हामीले नाइ भन्न सकेन आन्टीलाई। अनि त्यही भएर चाहिँ हामीले अब यसो खाना नि खाइदिउँ न त, आन्टीको मन पनि एकदम ठुलो रहेछ होइन। ठ्याक्क आन्टीले चाहिँ हामीले यहाँ खाना पस्किराख्नु भएको छ।
ल फर्स्टमा तिमी नै खाऊ।
ल धन्यवाद।
चम्चा देऊ दाइलाई एउटा।
एकदम भोक लागेको बेला होइन यस्तो दिनु भनेको पनि एकदम ठुलो हो। ल ल खाऊ खाऊ, नलागिकन खाऊ, आन्टीको मन ठुलो छ, खाने हो झ्याम झ्याम।
ल अब तिनजनालाई
75 years later.
अघि चाहिँ हामी यहाँ खाजा खानाको लागि चाहिँ चटपट सटपट खानाको लागि चाहिँ यहाँ आएका थियौँ है। अनि आन्टीले चाहिँ यहाँ खाना पनि खाएर जाउँ नि त भाइहरू सबैजनाले भनेर चाहिँ हामीले खाना पनि खाइसकेका छौँ। अनि अहिले चाहिँ हामी आधी घन्टा यसो रेस्ट गऱ्यौँ हामी खानासाना खाएर पनि। अनि हाम्रो यहाँ टोली यहाँ छन् है।
पछाडि
आन्टी के छ
फोहोरले हो क्या। ठिकै छ बाबु।
अनि कसरी दिन बिताइराख्नु भएको छ?
बाख्रा हेर्ने, कुखुरा चराउने, गाई चराउने, गाउँमा बस्ने, यही हो।
ए अनि बाख्राहरू चाहिँ कता चराउनुहुन्छ?
यहीँ माथि कोटको मन्दिर।
यहाँ माथि। अनि त्यहाँ मन्दिर पनि रहेछ। अनि यहाँ चाहिँ हाम्रो आन्टीको चाहिँ कुखुराहरू, सानो सानो बाख्राको बच्चाहरू होइन। अनि यहाँ ठुल्ठुलो बाख्राहरू। अनि यहाँ चाहिँ आज यहाँ खोर पनि रहेछ। अनि बाख्राहरू चाहिँ उता चराउन लाउनु भयो रहेछ आन्टीको होइन। आन्टीले चाहिँ यहाँ खाना पनि खुवाउनु भयो।
आन्टीको मन चाहिँ एकदम ठुलो रहेछ है, धन्यवाद आन्टी।
ल ठिकै छ, thank you भन्ने हो कि ठिकै छ भन्ने हो।
देख्न सकिन्छ यो सम्पूर्ण चाहिँ हाम्रो यो म्याग्दे गाउँपालिका भइहाल्यो। अनि हाम्रो त्यहाँ तल चाहिँ हाम्रो पुर्खेली हजुरबा हजुरआमाहरूले चाहिँ त्यहाँ पहिला खाने पानी होइन, अनि कुवा पनि छ त्यहाँ।
टाढो छ।
आन्टी मैले नबुझेको यो सुन्तला छ नि त, त्यो सुन्तलामा त्यो रङ लगाएको तलपट्टि के हो? रङ हो कि चुना हो?
चुना हो,
औषधि हो? ए त्यो किराहरूले नखाओस् भनेर होला।
निलो कुखुरा चुना।
ए कति राम्रो, कति राम्रो पाठी
पाठी पाठो
पाठ्यो।
पाठो पो रहेछ।
अब यस्तो मात्रै गर्छु है। Thank you भन्नु।
ल अब हामी यहाँबाट निस्किन लागेको छौँ। ल आन्टी, ल धन्यवाद। आन्टीले चाहिँ मिठो खाना पनि खुवाउनु भयो। यहाँबाट हामी सिधै गइन्छ अनि ट्याक्क त्यहाँ पुर्खेली कुवामा गइन्छ हामी होइन। अनि त्यहाँबाट म आजको भ्लग त्यहीँ इन्ड गर्छु। अहिले चाहिँ हामी यहाँ पुर्खेली कुवामा जाँदैछौँ है। अनि यहाँ चाहिँ एकदम चिसो चिसो रहेछ। अनि यो जङ्गलको मुनि ठ्याक्क जङ्गल छ नि त, त्यो जङ्गलको मुनि चाहिँ हाम्रो यहाँ कुवा देख्न सक्नुहुन्छ सबैजनाले है। अनि यो वन जङ्गलमा चाहिँ यति मिठो चाहिँ चराचुरुङ्गीको साउन्ड आएको नि।
यहाँ पश्चिममा पानी हुन्थ्यो। अहिले तल सबै उजुन त थाहा हुन्छ।
यो ट्याङ्की हो, ट्याङ्की।
पस्दिहाल्छ। पस्नु
यहाँ भूकम्प जस्तो गरिदिएको होला। धारा रहेछ मुनिपट्टि।
ठ्याक्क यो चाहिँ हाम्रो कुवा है। पहिला हजुरबा हजुरआमाहरूले यहीँबाट चाहिँ पानी खानुहुन्थ्यो। भाइहरूले पानी खाइरहेका छन्। अनि तँलाई कस्तो लाग्यो नि ठाउँ आसी?
दामी रमाइलो लाग्यो। रमाइलो।
लाटै गुलियो हो।
गुलियो हो।
मानिसलाई
तेरो बाले यहाँ चिनी हाल्दै थिए।
कति गुलियो पानी हो। ल केटा कोकोल पानी खाने हो। पानी चिसो चिसो हैन, चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झै पिरतीको जाल बनाउला।
पुर्खेली गाउँमा आएर, पुर्खेली गाउँको ठाउँमा आएर, पुर्खेली गाउँमा आएर ठ्याक्क पुर्खेली गाउँकै हामीले चाहिँ चिसो पानी खाइसकेका छौँ। अब त्यही हो आजको हाम्रो मेन टार्गेट भनेको चाहिँ पुर्खेली गाउँमा आएर हल्का फुल्का रमाइलो गर्ने नै थियो होइन। त्यही हो, सबैजनालाई आजको भिडियो चाहिँ हल्का राम्रै लाग्यो होला। हाम्रो बिहानको समयमा चाहिँ एकदम कुहिरो लागेको थियो, अनि चाहिँ जति जति हामी यहाँ माथि माथि आइयो नि अनि त्यति नै रमाइलो भयो होइन। अनि त्यसपछि कुहिरो पनि हराउँदै गयो। अनि हल्का फुल्का हजुरहरूलाई नि रमाइलो लाग्यो भन्ने ठुलो आशा गरेको छु। यदि हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो भने धेरैभन्दा धेरै माया देखाउनु। म हजुरहरूसँग पार्ट 2मा भेट हुन्छ है त। बाई।